देशभर तिहारको झिलिमिली, आजबाट तिहारको बिदा। रङ्गशालामा प्रधानमन्त्री विरुद्ध नारा लगाउने रासोपाका सङ्गठित रूपमा खटाइएका व्यक्ति रहेको सुरक्षा निकायको प्रारम्भिक अनुमान। रविको बयान सकियो, तिहारपछि अदालत उपस्थित गराइने। रासोपाले रवि पक्राउको विरोधमा देउसी भैलो खेल्ने, म आफ्नो लडाइँ लडिहाल्छु, अरूलाई दुःख नदिन रविको सुझाव। 14 महिना जेल सजाय भुक्तानी गरेर रिहा भए महरा पुत्र राहुल। रासोपाले पुराना दलसँग तालमेल नगर्ने, नयाँसँग विकल्प खुल्ला, रविलाई तिहार लगत्तै बुटवल लगिने। एमाले नेता कार्यकर्ताको कार्यशैली परिवर्तन गर्न पीएस गुरुङको आग्रह। जन्मनासाथ बालबालिकाको 4 प्रमुख स्वास्थ्य समस्याको परीक्षण अनिवार्य। स्वर्णिमलाई छलेर डिपीले सुटुक्क ओली र लेखक भेट्दा रासोपामा हङ्गामा। भ्रष्टाचार विरोधी अभियान चलाउँदा सत्ताबाट हट्नु परेको प्रचण्डको गुनासो। सहकारी प्रकरणमा अनावश्यक विरोध प्रदर्शन भएको पोखरेलको दावी। तिहारमा जति सक्दो विद्युत प्रयोग गर्न कुलमान घिसिङको आग्रह। डिजेल र मट्टीतेलको मूल्य घट्यो। चितवनमा देउसी भैलोमा राजनीतिक विषय उठाउन नपाइने। साफ फुटबलका खेलाडीहरूलाई तिहार लगत्तै पुरस्कार दिने प्रधानमन्त्रीको घोषणा। महिला फुटबल टिमलाई काठमाडौँ महानगरको 25 लाख रुपियाँसहित सम्मान। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल कार्तिक 16 गते शुक्रबार, इस्वीसम्म 2024 नोभेम्बर 1 तारिक। अब सुन्नु समाचार विस्तारमा। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने हिन्दूहरूको दोस्रो ठूलो चाड यम पञ्चक अर्थात् तिहारका अवसरमा देशभर तिहारको झिलिमिली छाएको छ। सयपत्री र मखमली फूल, बत्तीको झिलिमिली तथा सप्तरङ्गी पर्वका रूपमा मानिने तिहारमा नागरिकका घर, निजी तथा सरकारी कार्यालय सरसफाई गरी झिलिमिली बत्तीले सजिएका छन्। प्रत्येक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म मनाइने हिन्दूको दोस्रो ठूलो चाड यम पञ्चक अर्थात् तिहार मंगलबारदेखि सुरु भएको। चन्द्रमास अनुसार कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयासम्म 5 दिन झिलिमिलीको पर्व तिहार मनाइने गरिन्छ। बुधबार साँझ दशरथ रङ्गशालामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध असभ्य नाराबाजी गर्नेहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट सङ्गठित रूपमा खटाइएका व्यक्ति रहेको सुरक्षा निकायको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। नेपाल प्रहरी मुख्यालयका एक उच्च अधिकारीका अनुसार नाराबाजी गर्नेहरू प्राय सबैको पहिचान भएको र उनीहरू योजनाबद्ध रूपमै त्यहाँ नारा लगाउन गएका थिए। त्यस्ता व्यक्तिहरूको सङ्ख्या 100को हाराहारीमा रहेको समेत प्रहरीले जनाएको छ। नाराबाजी हुन सक्ने सूचना बिहानैदेखि पाएर प्रहरीले सादा पोसाकमा दशरथ रङ्गशालाको प्याराफिटका हरेक सिटसँगै सुरक्षाकर्मी परिचालन गरेको थियो। रासोपा कार्यकर्ताले आन्तरिक मेसेज ग्रुपहरूमा फुटबलको टिकट अग्रिम बुकिङ गरेर नाराबाजीका लागि तयार रहन सर्कुलर गरेको प्रहरीले भेटेको छ। नाराबाजी गर्नेहरूलाई निगरानीमा राखेर उनीहरूको फोटो भिडियो लिने तर धरपकड नगर्ने आदेश बमोजिम उनीहरूलाई स्क्रिनिङ मात्र गरिएको प्रहरी अधिकारीले बताए। अभद्र व्यवहार र हुल्दङ्गा गरे मात्र नियन्त्रणमा लिने आदेश प्रहरीलाई थियो। रासोपा समर्थकहरूले रङ्गशालामा प्रधानमन्त्री जाने समाचार आएदेखि नै सामाजिक सञ्जालबाट नाराबाजी र हुटिङको अभियान चलाइरहेको विषयलाई सुरक्षा निकायले त्यस्ता व्यक्तिको एकाउन्टसहित पहिचान गरेका थिए। विगतमा जस्तै बालेन शाह जिन्दाबाद, केपी ओली मुर्दाबादको नारा लगाउँदा नाराबाजीको दोष बालेन समर्थकमाथि जाने योजना अनुरूप नै केही व्यक्तिले असभ्य नारा लगाएको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी अधिकृतहरूले जिल्ला सरकारी वकिलको कार्यालय कास्कीको रोहबरमा उनको बयान लिएका हुन्। सहकारी ठगी सम्बन्धमा प्रहरीले गरिरहेको अनुसन्धानका विविध विषयसँग उनीसँग प्रश्न सोधिएको कास्कीकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताइन्। पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम अपचलन गरेको आरोपमा अनुसन्धानका लागि प्रहरीले 2 कार्तिकमा रविलाई रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय कास्की स्रोतका अनुसार उनले बयानका क्रममा आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्। रविले सूर्यदर्शन सहकारीमा आफू सेयर सदस्य, कर्मचारी, ऋणी वा अन्य कुनै भूमिकामा नरहेको भन्दै सहकारी ठगीमा संलग्नता नरहेको जिकिर गरेका छन्। स्रोतका अनुसार उनले सहकारीमा बचत वा ऋणका लागि कुनै पनि किसिमको खाता नखोलेको बताएका छन्। लामिछानेलाई अदालतले 8 कार्तिकमा थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यस अनुसार बिहिबार उनलाई अदालतमा उपस्थित गराउनु पर्थ्यो, तर अदालत बिदा भएकाले लामिछानेलाई 20 कार्तिकमा अदालत हाजिर गराएर थप अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति मागिने जिल्ला न्यायाधिवक्ता काफ्लेले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तिहारको देउसी भैलोमा पनि सभापति रवि लामिछाने पक्राउको विरोध गर्ने भएको छ। सहकारी ठगी प्रकरणमा लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी पोखरा लगिएको थियो। उनको पक्राउ विरुद्ध रासोपाले लगातार सडकमा प्रदर्शन गरिरहेको छ। सरकारले राजनीतिक प्रतिशोध साधेर आफ्ना सभापतिलाई पक्राउ गरेको रासोपाको आरोप छ। उपसभापति डोल प्रसाद अर्यालले तिहार छठ जस्ता पर्व आएकाले त्यो अवधिमा पोखरा बाहेक अरू ठाउँमा सडक प्रदर्शन, धरना लगायतका कार्यक्रम नहुने बताए। बरु देउसी भैलो कार्यक्रम मार्फत सरकारको काम कारबाही र पार्टी सभापतिमाथि प्रतिशोध साधेका बारे विरोध गरिने उनले बताए। देउसी भैलोकै कार्यक्रममा पनि सरकारको डेलिभरी र सरकारले प्रतिशोध साधेको विषय लिएर प्रदेशतिरका साथीहरूले कार्यक्रम राख्छौँ भन्नुभएको छ। देउसी भैलो खेल्दा संयमित हुन र व्यक्तिगत गाली गलौजमा नउत्रिन निर्देशन दिएको उनले जानकारी दिए। संयमित हुने, गाली गलौजमा नउत्रिने, अरू पार्टीलाई गाली नगर्ने र व्यक्तिलाई गाली नगर्ने भनेर सल्लाह दिएको छु, अर्यालले भने। पोखरामा भने तिहार छठका बेला पनि निरन्तर धरना दिने कार्यक्रम जारी रहने उनको भनाइ छ। म आज बिहान पार्टी सभापतिलाई भेट्न गएको थिएँ, अर्यालले भने। सभापतिज्यूसँग पनि कुरा हुँदा तिहार र छठमा नागरिकलाई दुःख दिनु हुँदैन, म आफ्नो लडाइँ लडिहाल्छु भन्नुभएको छ। तिहारपछि के कसरी अघि बढ्ने भन्ने विषयमा भने पार्टीमा छलफल भइरहेको उनको भनाइ छ। हामी सबै केन्द्रीय सदस्य सांसदसँग छलफल गरिरहेका छौँ, त्यसबारे निष्कर्ष निकाल्न चाहिँ अलिकति समय लाग्छ, अर्यालले भने। सुन तस्करीमा दोषी ठहर भएर जेलमा रहेका पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा रिहा भएका छन्। अदालतले तोकेको 14 महिना सजाय भुक्तान गरेर उनी 13 कार्तिकमा छुटेका हुन्। 2079 पुस 10 गते दुबईबाट विद्युतीय चुरोट भेप मार्फत लुकाएर सुन तस्करी गर्ने समूहका वाङ दाओजिङसँग महराका बाबु छोराको बारम्बार फोन सम्पर्क भएको देखिएको थियो। राहुललाई 2080 भदौ 13 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गर्यो। जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। राहुलको मुद्दामा गत भदौमा फैसला भएको न्यायाधीश केशव पोखरेलले उनलाई 14 महिनाको जेल सजाय सुनाएका थिए। पक्राउ परेको दिनदेखि उनको जेल सजाय गणना भएर 13 कार्तिकमा 14 महिना पुरा भएको छ। त्यही दिन उनी रिहा भएको केन्द्रीय कारागार स्रोतले बतायो। बाबु कृष्णबहादुर महरा पनि सोही प्रकरणमा गत चैतमा 5 दिन हिरासतमा बसेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 16मा हुने स्थानीय तह निर्वाचनमा पुराना दलसँग सहकार्य नगर्ने भएको छ। नयाँ दलसँग भने निर्वाचनमा सहकार्य हुन सक्ने बताएको छ। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको रासोपाले चुनावी तयारीका लागि सांसद गणेश पराजुलीको संयोजकत्वमा कार्यदल बनाएको छ। सहमहामन्त्री विपिन आचार्यले पारिवारिक कारणले समय दिन नसक्ने भनेपछि पराजुलीले यो जिम्मेवारी पाएका हुन्। कार्यदलमा 7 देखि 9 जनासम्म रहने पराजुलीले बताए। 30 वैशाख 2079मा भएको चुनावबाट निर्वाचित भई हाल रिक्त रहेका मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तिहारपछि अनुसन्धानका लागि बुटवल लगिने भएको छ। बुटवलको सुप्रिम सहकारी ठगीको पूरक जाहेरीमा उनीसँग बयान लगायतका अनुसन्धानका लागि बुटवल लैजान लागि जिल्ला अदालत कास्कीले हिरासतमा राख्न दिएको म्याद बुधबार नै सकिएको छ। बिहिबारदेखि अदालत बन्द हुने भएकाले अब प्रहरीले अदालत खुलेकै दिन म्याद थपका लागि उपस्थित गराउनेछ। जिल्ला अदालत कास्कीबाट म्याद थप गरिसकेपछि उनलाई बुटवल पठाउने तयारी भएको कास्की प्रहरीका एक अधिकारीले बताए। उनलाई सूर्यदर्शन सहकारी ठगीको आरोपमा काठमाडौँबाट पक्राउ गरेर कास्की लगिएको थियो। कास्की प्रहरीले बयान सकिएको छ। कास्कीमा पहिलो चरणको बयान सकिएकाले अब बुटवल पठाउने प्रहरीले बताएको छ। नेकपा एमालेका उपमहासचिव तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले एमालेका नेता कार्यकर्ताको कार्यशैलीमा सुधार गर्नुपर्ने बताएका छन्। उनले छिट्टै नयाँ प्रमुख नियुक्त गरेर सुरक्षण मुद्रण केन्द्रलाई अघि बढाउने बताए। अहिलेको पारा परिवर्तन हुनुपर्ने बताए। पार्टीभित्र भएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने र कार्यकर्ताहरूलाई देशको शासन व्यवस्थाका बारेमा राम्रोसँग प्रशिक्षण दिनुपर्ने धारणा राखेका थिए।
नेपालका प्रसुति सेवा उपलब्ध हुने सबै सङ्घीय अस्पतालमा जन्मिएका बालबालिकाहरूको प्रमुख स्वास्थ्य समस्या परीक्षण बर्न स्क्रिनिङ अनिवार्य हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मन्त्री स्तरीय निर्णय गर्दै प्रसुति सेवा उपलब्ध हुने सबै सङ्घीय अस्पतालहरूमा अपाङ्ग सहितका 4 प्रमुख स्वास्थ्य समस्याको परीक्षण अनिवार्य गर्ने निर्णय गरेका हुन्। जन्मनासाथ थाहा पाउन सकेमा बालबालिकालाई अपाङ्गता सहितका प्रमुख स्वास्थ्य समस्याबाट बचाउन सकिने विश्वासका साथ यस्तो निर्णय गरिएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। सुन्ने क्षमता वा आँखाको दृष्टि सम्बन्धी खराबी समेत परीक्षण हुनेछ। बालबालिकाको जन्डिस सम्बन्धी परीक्षण समेत हुने मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेलले आफ्नो योजना तथा प्राथमिकतामा बालबालिकाको जन्मनासाथ हुने परीक्षणको दायरा बढाएर अपाङ्गता तथा प्रमुख स्वास्थ्य समस्याको निदान थालिने बताएका थिए। उपसभापति डोलप्रसाद अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग भेटेको विषयले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा असन्तुष्टि चुलिएको छ। सोमबार साँझ बालुवाटार पुगेर अर्याल र प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्रीलाई भेटेका थिए। त्यसअघि अर्यालले गृहमन्त्री लेखकसँग पनि भेटेका थिए। 15 दिनदेखि सभापति रवि लामिछाने कास्की जिल्लाको प्रहरी हिरासतमा छन्। राजनीतिक प्रतिशोधका लागि उनलाई थुनिएको भन्दै रासोपाले विरोध गरिराखेको छ। कार्तिक 10 गते बसेको रासोपाको केन्द्रीय समितिको बैठकले अर्यालको संयोजकत्वमा 7 प्रदेश सभापति रहेको आन्दोलन सञ्चालक मूल समिति र अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा राजनीतिक नागरिक संवाद पनि बनाइएको छ। अन्य राजनीतिक दलसँग संवादको जिम्मेवारी पाएका डाक्टर वाग्लेलाई छलेर अर्यालले प्रधानमन्त्री र गृहमन्त्री भेटेपछि नेताहरू रुष्ट बनेका छन्। डोलप्रसादजीले त्यसलाई सौहार्दपूर्ण तरिकाले स्वीकार्नुभयो र परिस्थिति यस्तो भएर गएको भन्नुभयो। अर्यालको भनाइ उद्धृत गर्दै ती नेताले भने उहाँले अब त्यस्तो हुँदैन भन्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण आफू सत्ताबाट हट्नु परेको बताएका छन्। सामाजिक न्यायको पक्षमा, आर्थिक समस्या समाधानको लागि जनताको पक्षमा काम गरेकै कारण पुराना र ठूला पार्टीहरूले भ्रष्टाचारी बचाउनकै लागि तथाकथित सङ्ख्याको बलमा आफूहरूलाई सत्ताच्युत गरेको दावी गरे। आफूहरूले गरेका कामहरू राम्रोसँग जनतालाई बुझाउने अवसरका रूपमा आफूले लिएको उल्लेख गरे। आफूलाई जनताले अहिले धेरै नै माया गरेको महसुस हुने गरेको बताए। हामीले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण सामाजिक न्याय, आर्थिक समस्या समाधानको लागि जनताको पक्षमा काम गरेकै कारण पुराना र ठूला पार्टीहरूले भ्रष्टाचारी बचाउनकै लागि तथाकथित सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारे। यसलाई हामीले दुःख मनाउ गरेका छैनौँ। अब आफूले गरेका काम जनतालाई राम्रोसँग बुझाउने अवसर हो यो। प्रचण्डले फेरि माओवादीको नेतृत्वमा एकपटक सरकार बनेको हेर्न जनताले चाहेको बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहकारी संस्थाको बचत अपचलन प्रकरणमा दोषी देखिएका सबैमाथि अनुसन्धान र कारबाही हुने बताएका छन्। छानबिन समितिको प्रतिवेदन अनुसार सहकारी प्रकरणमा रवि र छविदेखि दोषी देखिएका सबैलाई अनुसन्धान र कारबाही हुने बताएका हुन्। हरेक दलका प्रतिनिधि सम्मिलित संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्दा सबैले स्वाभाविक रूपमा लिनुपर्नेमा उनले जोड दिए। सहकारी प्रकरणमा अनावश्यक विरोध प्रदर्शन र दोषारोपण गरेर मुलुकलाई अराजकतातर्फ लैजाने षड्यन्त्र भइरहेको उनले उल्लेख गरे। उनले अराजकताका विरुद्ध खबरदारी गर्न पनि कार्यकर्तालाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस र एमाले बीचको सहकार्य आउँदो निर्वाचनसम्म रहने र त्यसपछि पार्टीले एक्लै चुनाव लड्ने बताए। मुलुकमा सङ्कट देखा परेकाले दुई ठूला दल मिल्नु परेको भन्दै उनले काङ्ग्रेस एमालेको गठबन्धनलाई अन्यथा नलिन आग्रह समेत गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारमा धेरैभन्दा धेरै विद्युत खपत गर्न आग्रह गरेका छन्। विद्युत खपतको लागि पर्याप्त विद्युत भएकाले तिहारमा जति सक्दो बढी विद्युत प्रयोग गर्दा पनि हुने उनले बताए। कुनै प्राविधिक समस्या बाहेक बत्ती नजाने उनको भनाइ छ। तिहारको लागि विद्युत आयात गर्नु पर्दैन, बढी पनि हुन्छ। कतै कतै प्राविधिक समस्या भएर लाइन गयो भने मात्रै, नत्र तिहारमा विद्युत नपुगेर लाइन काट्नुपर्ने अवस्था छैन। तिहारमा विद्युत जति पनि प्रयोग गर्न सकिन्छ सबैले प्रयोग गर्नुहुन अनुरोध गर्दछु। यो वर्षको तिहारमा मुलुकभित्र पुग्ने विद्युत उत्पादन रहेको भन्दै तिहारको लागि विद्युत आयात गर्नुपर्ने अवस्था नरहेको घिसिङले बताएका छन्।
नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। बिहिबार साँझ बसेको निगम सञ्चालक समितिको बैठकले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपियाँले घटाएको। मूल्य घटेपछि 4 आली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 147.5, सुर्खेत र दाङ क्षेत्रमा प्रति लिटर 149 र काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा 150 रुपियाँ पर्नेछ। पेट्रोल, एलपी ग्यास र हवाई इन्धनको मूल्य भने हेरफेर भएको छैन। चितवनमा यो तिहारमा देउसी भैलो खेल्दा राजनीतिक विषय उठाउन नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालयले एक सूचना निकालेर तिहारमा गर्न नहुने कामको सूची सार्वजनिक गरेको छ, जसमा देउसी भैलो खेल्दा राजनीतिक विषय उठान गर्न नपाइने उल्लेख छ। त्यस्तै देउसी भैलो, नाचगान जस्ता सांस्कृतिक क्रियाकलापहरू बिहान 7 देखि बेलुका 9 बजेसम्म मात्र खेल्न पाइने सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जारी गरेको सूचनामा उल्लेख छ। म्याद गुज्रेका भाइ मसला, प्लास्टिकका फुलमाला र कानुनले आयात तथा प्रयोगमा रोक लगाएका वस्तुहरूको बिक्री वितरण गर्न पनि नपाइने कार्यालयले जनाएको छ। मकालु गाउँपालिका 5 फ्याक्सिन्दा दोभानमा टिप्पर दुर्घटना हुँदा अरुण तेस्रो जलविद्युत परियोजनामा कार्यरत 2 जना भारतीय मजदुरको मृत्यु भएको छ। मकालु 5 फ्याक्सिन्दा दोभानमा HP 11 4933 नम्बरको टिप्पर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका उपरीक्षकले बताए। दुर्घटनामा अरुण तेस्रो परियोजनामा कार्यरत टिप्पर चालक भारतीय नागरिक 57 वर्षीय शैलेन्द्र प्रताप सिंह र टिप्परमा सवार 29 वर्षीय शाहरुख मोहम्मद रहेको उनले बताए। दुर्घटनामा परेर 2 जना घाइते भएका छन्। उनीहरू पनि भारतीय नागरिक नै हुन्। उनीहरूको खाँदबारी स्थित जिल्ला अस्पतालमा उपचार भइराखेको छ। काठमाडौँको तुलनामा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट धेरै उडान गर्ने शर्तमा थाई एयर एसियाको उडान फुकुवा गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो उडान अनुमति सकिएको अवस्थामा जबरजस्ती जहाज नेपाल ल्याएर आएसँगै सो कम्पनीलाई थप उडानमा रोक लगाएको थियो। थाई एयर एसियाले यसअघि प्राधिकरणसँग भैरवामा 4 र काठमाडौँमा 3 उडान गर्ने प्रतिबद्धता जनाएको थियो। सोही अनुसार उडान भर्ने शर्तमा सो कम्पनीमाथिको प्रतिबन्ध फुकुवा गरिरहेको प्राधिकरणका उपमहानिर्देशकले बताए। यो कम्पनीले आगामी 18 नोभेम्बरबाट भैरवामा उडान थाल्ने बताएको छ। अहिले भैरवामा यात्रु छैनन्, तर शून्य यात्रु भए पनि भैरवामा धेरै उडान राख्ने शर्तमा उसलाई उडानको अनुमति दिएको छ। पाण्डेले भने, नेपालमा यस कम्पनीको उडान व्यवस्थापन गरिरहेको जनरल सेल्स एजेन्टलाई पनि प्राधिकरणको कानुन अनुसार सचेत गराउने काम भएको उनले बताएका छन्। कलाकारहरूले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा देउसी भैलो खेलेका छन्। बिहिबार दिउँसो कलाकारहरूले देउसी भैलो खेल्दा अध्यक्ष प्रचण्ड पनि कलाकारहरूसँगै छमछमी नाचे। लक्ष्मी पूजाको दिन प्रचण्ड निवास खुमलटारमा गायिकाहरू मन्जु पौडेल, राधिका हमाल, आयुषा गौतम लगायत कलाकारहरूले देउसी खेलेका हुन्। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले लोकदोहोरी कलाकारका साथ प्रचण्ड निवासमा पनि देउसी भैलो गरेका हुन्। लोक सञ्चारकर्मी नेपालले अन्य ठाउँमा पनि देउसी भैलो खेल्ने कार्यक्रम रहेको जनाएको छ। बाराको महागढीमाई नगरपालिका 1 सेमरा तेक छिया नयाँका टोल बस्ने 55 वर्षीय भूमि सुधार भनिने नारायण प्रसाद यादवको हत्या जग्गा विवादका कारण भएको खुलेको छ। घटनामा संलग्न रहेको अभियोगमा सोही ठाउँ बस्ने 64 वर्षीय सोथाई चौधरी भन्ने सोथाई खाँ थारूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेको थियो। अनुसन्धानका क्रममा उनले जग्गाको विषयमा विवाद हुँदा हत्या भएको बताएका छन्। महागढीमाई नगरपालिका 1 सेमरा तेक छिया सडक खण्डमा नारायण प्रसादलाई कार्तिक 10 गते साँझ पसलबाट घर जाने क्रममा धारिलो हतियार खुकुरी प्रहार गरी हत्या भएको थियो। काठमाडौँको बौद्ध स्थित सन्दुक बचत तथा ऋण सहकारीकी अध्यक्षलाई प्रहरीले पक्राउ गरेको छ। अध्यक्ष भीमकुमारी तामाङलाई सहकारीको निक्षेप अपचलन गरेको आरोपमा नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपीले बताए। 36 वर्षीय भीमकुमारीलाई प्रहरी वृत्त बौद्धको हिरासतमा राखिएको छ। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति जारी भएको थियो। अछामको रिडीकोटमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। लु 1 ज 4711 नम्बरको जीप ब्रेक फेल भएर दुर्घटना हुँदा बाजुराका 4 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी नायक उपरीक्षक ईश्वरी प्रसाद भण्डारीका अनुसार घाइते मध्ये नन्दाको टाउको र मुखमा चोट लागेको छ भने अन्य सबैको अवस्था सामान्य छ। घाइते रावत जीपका चालक हुन्। उनीहरूको अछाम स्थित न्याय हेल्थ बैलपाटामा उपचार भइराखेको छ। नेपालीहरूको चाड तिहार सुरु भएसँगै काठमाडौँ सहित देशभर झिलिमिलीले सजिएको छ। तिहारमा झिलिमिली बत्ती फुल लगाएर घर सजाउने गरिन्छ। घर मात्रै नभएर व्यापारिक मल, पसल, सडक आदि पनि झिलिमिली बत्तीले सजिएका छन्। रातको समयमा ती बत्तीले सहरलाई थप आकर्षित बनाउने गरेको छ। यति बेला काठमाडौँ, पोखरा वरिपरिका डाँडाहरूबाट हेर्दा सुन्दर झिलिमिली बलेको देखिन सकिन्छ। तुलसीपुरका अपरिचित समूहले हालसालै सेवाबाट अवकाश लिएका एकजना पूर्व प्रहरीमाथि खुकुरी प्रहार गरेको छ। यी परका तुलसीपुरका प्रमुखका अनुसार वीरबहादुर ओली वीरेमाथि एक समूहले खुकुरी प्रहार गरी घाइते तुल्याएको बताए। उनको हातको पाखुरा लगायतका ठाउँमा खुकुरी प्रहारबाट गहिरो चोट लागेको प्रहरीले जानकारी दिएको छ। ओली केही महिना अघि राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर उपमहानगरपालिका 4 स्थित अस्थायी प्रहरी पोस्ट गोठी खोलामा कार्यरत थिए। एक महिना अघि एक स्थानीय व्यवसायीलाई खुकुरी प्रहार गरेको ओलीमाथि आरोप थियो। त्यतिखेर ती घाइते युवकले यी तुलसीपुरमा किटानी जाहेर दिएको भए पनि उनी पक्राउ परेका थिएनन्। डीएसपी ठकुरीले खुकुरी प्रहारमा संलग्न युवाहरूको खोजी भइरहेको बताएका छन्। सर्लाहीमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। धनकौल गाउँपालिका 2 मन्त्री टोल बस्ने 35 वर्षीय जितेन्द्र सिंहको करेन्ट लागेर मृत्यु भएको। दीपावलीको लागि आफ्नै घरको छतमा तार जोड्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका उनको प्रादेशिक अस्पताल मङ्गलवा हुँदै काव्या अस्पताल जनकपुरमा थप उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिका 2 की किशोरी बेपत्ता बनाएको आरोप लागेका प्रहरी हवलदार कृष्णराज जोशीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। जिल्ला अदालत बैतडीले हवलदार जोशीलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको। गत असोज 15 गते पञ्चेश्वर गाउँपालिका 2 डिम्बरकी 17 वर्षीय किशोरीलाई बेपत्ता बनाएको आरोपमा पक्राउ परेका जोशीलाई अदालतको आदेश अनुसार कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक जनकराज ढुङ्गानाले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले छिट्टै आकर्षक आधुनिक सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने बताएका छन्। बिहिबार बालुवाटारमा साफ च्याम्पियनसिप उपविजेता टोलीसँगको भेटका क्रममा उनले 50,000 सिट क्षमताको रङ्गशाला नेपाललाई आवश्यक भएकाले सोही अनुसार सरकार अघि बढ्ने बताए। रङ्गशाला पर्याप्त भएन, जसमा 15,373 क्षमताको छ। त्यसो भएर 15,373 नभई अब 50,000को स्टेडियम चाहिएको छ। हाम्रो जनसङ्ख्यालाई 50,000 भए अलि ठिकै होला कि। धेरै मानिसले विकास मन पराउँदैनन्, तर हामीले एउटा रङ्गशाला सकेसम्म छिट्टै आकर्षण, आधुनिक सुविधा सम्पन्न र रङ्गशाला यस्तो होस् भनेर जहाँ सबै प्रकारको खेलहरू समावेश गर्न सकियोस्। हामी यस्तो रङ्गशाला बनाउन खोज्दैछौँ। काठमाडौँ बाहिर त एउटा छँदैछ, काठमाडौँमै बन्दै गरेको, काठमाडौँ उपत्यकाभित्र बनाउँछौँ। स्याङ्जा जिल्ला प्रशासन कार्यालयले राति 10 बजेसम्म देउसी भैलो खेल्न जिल्लावासीसँग अनुरोध गरेको छ। रातको समयमा हुन सक्ने झैझगडा, लुटपाट, चोरी, ध्वनि प्रदूषणलाई मध्यनजर गर्दै स्याङ्जा प्रशासनले स्थानीयलाई सो अनुरोध गरेको हो। नेपालीहरूको महान पर्वहरू तिहार, नेपाल सम्बत र छठ पर्वका अवसरमा गरिने नाचगानसहित मनोरञ्जनलाई आफ्ना संस्कृति, रीतिरिवाज र परम्परा अनुरूप मनाउन सुझाव दिँदै 10 बजेपछि देउसी भैलो नखेल्न आग्रह गरेको। एक आपसमा भाइचारा र आत्मीयता अभिवृद्धिसँगै एक अर्काको धर्म, संस्कृति र परम्पराप्रति ठेस नपुग्ने गरी सौहार्दपूर्ण तरिकाले मनाउन प्रशासनले आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली टोलीलाई नेपाल सरकारले तिहारको बिदा लगत्तै पुरस्कार प्रदान गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय टोलीका महिला फुटबल खेलाडीहरूसँगको भेटघाटका क्रममा प्रधानमन्त्री ओलीले खेल क्षेत्रको विकास र खेलाडीलाई प्रोत्साहनमा कुनै कन्जुसाइ नगर्ने स्पष्ट गर्दै तिहार लगत्तै पुरस्कार प्रदान गर्ने जानकारी दिए। खेलमा दोस्रो भएको नेपाली टोलीका खेलाडीले जनै 3 लाखका दरले पुरस्कार पाउनेछन्। विजेता भइएन भन्दैमा दुःख नमनाऊ। तेन्जिङ नोर्गे पनि एक पटकमा नभई आठौं पटकमा सर्वोच्च शिखर सगरमाथा पुग्न सफल भएका थिए। आगामी यस्ता खेलमा हामीले जित्ने प्रयासलाई अघि बढाउनु पर्दछ। प्रधानमन्त्री ओलीले 50,000सम्म दर्शक अट्ने रङ्गशाला निर्माणका लागि सरकारले उचित स्थानमा जग्गा खोजिरहेको पनि जानकारी दिएका थिए।
साफ महिला च्याम्पियनसिपको उपविजेता बनेको नेपाली राष्ट्रिय महिला टिमलाई काठमाडौँ महानगरपालिकाले 25 लाख रुपियाँ सहित सम्मान गरेको छ। पराजित भएर पनि देशलाई जोड्ने खेलाडीहरूलाई हार्दिक बधाई। नेताले टुक्राएको देशलाई सधैँ यसरी नै जोड्ने काम गरिराख्नुहोला, बालेनले सामाजिक सञ्जालमा लेखेका छन्। बुधबार दशरथ रङ्गशालामा भएको फाइनल खेलमा नेपाललाई 2-1 ले हराउँदै बङ्गलादेशले उपाधि जितेको थियो। नेपाली महिला टिमले हारेको यो 12औं फाइनल हो। साफमा मात्रै नेपाल फाइनलमा पराजित भएको यो छैटौं पटक हो। हवस् त, यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।